यति बेला हामी दुर्गा प्रसाईको घर भक्तपुरमा रहेका छौँ। देख्न सक्नुहुन्छ घरभित्र भरि यति कम्पाउन्ड छ, गाडीहरू छन्, झन्डा सहितका, माइक सहितका। अब प्रचार प्रसारको लागि निस्किने कुरा रहेछ।
केही साथीहरूले राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्ची सर्छ। गुन्डाहरूको पनि गुन्डा हो दुर्गा प्रसाई, डनहरूको डन हो दुर्गा प्रसाई, नेताहरूको पनि नेता हो दुर्गा प्रसाई। यिनीहरू तीनजनालाई दुर्गा प्रसाई एक्लै काफी, ती तिनटैलाई एक्लै। मलाई 3 वर्षदेखि चुनौती दिए, ल एक्लै ओपन, ल खेल्नु न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो, खेल्नु त कुस्ती, काटा काट तरबार हानाहान खेल्नु त, बन्दुक हानाहान पनि खेल्नु त, एक्लै काफी। के कुरा गर्नुहुन्छ तपाईँ? म राप्रपाका साथीहरू जस्तो सुरुवाल मुतेर हिँड्ने मान्छे हो। त जनविद्रोहमा साथ दिनु होला। मलाई फेरि पक्रिन सक्छ नि, मलाई पक्रिन सक्छ, म भाग्दिनँ। म मेरा हजुरबुवालाई पनि भन्छु, मेरा पूर्व अध्यक्ष प्रचण्डलाई पनि भन्छु, माधव कुमार नेपाललाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि अन्तिमपल्ट भन्दैछु, हिजो गणतन्त्र ल्याउन हामीले तपाईँलाई साथ दियौँ, आज राज संस्था ल्याउन तपाईँ हामीलाई साथ दिनुहोस्, आउनुहोस्। रक्तपातविहीन रक्तहीन जसरी राजाले सत्ता हस्तान्तरण गरेको थियो नि, त्यसरी तपाईँ जहाँ हिजो सत्ता बुझा लिएको थियो त्यहाँ बुझाउनुहोस्। यो तपाईँहरूलाई मौका हो, मौका हो। म त एउटा कुरो के छ भने नि, यो लडाइँ जितियो भने जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास हो। म त्यसरी निस्केको मान्छे हो। म मर्न पनि सक्छु, थुनिन पनि सक्छु। अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठाएन अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन, अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नुपर्ने क्या, के बोलेको त्यस्तो? यहाँ जुन हिजोदेखि खेल भयो, अस्तिदेखि जुन खेल भयो, एउटा मञ्चन रचियो राजाको नजिक को हुने भनेर। म राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु। र म राजालाई के भन्छु भने, सरकार तपाईँ र नागरिकहरूका आँखाबाट आँसु झर्न दिन्न। यदि आँखाबाट आँसु झऱ्यो भने यी हातले थाप्छ दुर्गा प्रसाईले, यी हात छन् मसँग। हिजो हेर्नुहोस् 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो, त्यो पैसाहरू सुन तस्करको पैसा हो। त्यो पैसा कसको हो मैले भनिदिनुपर्छ भने मै भनिदिन्छु अहिले। आज राजालाई मेन खेद्नुको कारण के रहेछ भन्दाखेरि देशका आर्थिक स्रोत साधन, सरकारी जग्गा जम्मै हडप्न रहेछ नि त। यो पनि देखियो। मेरो परिवारदेखि लिएर मेरो सम्पूर्ण सम्पत्तिले दुःख पाएको छ। मेरा अहिले ब्याङ्क खाता रोक्का हुँदा पनि म चलेको छु तस्करहरूसँग लड्नको लागि। र म सरकारलाई के भन्छु भने, तपाईँलाई लगेर देखाएर रोटी साट्नेहरूसँग तपाईँ होसियार हुनुहोस्। मलाई तपाईँलाई देखाएर रोटी साट्नु छैन। मसँग त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेश गएका युवाहरू छटपटेका, विदेशका खाडीमा 7000 युवाहरू जेलमा छन्। तपाईँलाई म एउटा कुरा भन्छु, मेरा लागि ती जनता छन्, ती नागरिक छन् जो पीडित छन्। 4 लाख परिवारको त तपाईँको अहिले थाहा छ ब्ल्याक लिस्टमा परेका छन् ब्याङ्कको, ती सबै आउनुपर्छ अब सडकमा। मैले भने त यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ, त्यही दिन राति जम्मैका जग्गा फिर्ता हुन्छन्, जम्मै ब्ल्याक लिस्टबाट पुग्छन्। त्यो फुकाउने काम दुर्गा प्रसाईले गर्छ। हरेक नागरिकले आफ्नो रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न, आफ्नो धर्म रक्षा गर्न, आफ्नो परिवार रक्षा गर्न। यहाँ हजुरबुवाले नातिसँग बस्न पाएन, हजुरआमाले नातिसँग बस्न पाएन। हजुरबुवा र हजुरआमाको सम्बन्ध नातिसँग कस्तो हुन्छ, कस्तो हुन्छ? त्यो सम्बन्धलाई विखण्डित बनाइदिएको छ। हजुरबुवा छोरो पनि पठाउँछ, छोरी पनि पठाउँछ, नाति नातिना पनि विदेश पठाउन बाध्य भएको छ। बाध्य बनाउने व्यवस्था भनेकै गणतन्त्र हो। त्यसले गर्दाखेरि गणतन्त्रको अन्त्य गर्नु अति जरुरी छ। हामी झगडा नगरौँ, हामी नबाजौँ। राजेन्द्र दाईलाई अहिले म पनि भन्छु, म अन्तिमपल्ट पनि भन्छु सबै अग्रजहरूलाई, तपाईँहरू एक ठाउँमा उभिएर यो हाम्रो अभियान भनेको महाअभियान हो। यो नेपालको झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको, राजा सहितको हिन्दू अधिराज्य स्थापना गर्ने यो अभियान हो। यो अभियान भनेको महाअभियान हो। महाअभियानमा तपाईँहरू आएर मिसिन म अनुरोध गर्छु। नभए भोलि पर्सि राजेन्द्र दाई तपाईँहरूलाई पछुतो होला, केपी ओली र प्रचण्डहरूलाई त भइसक्यो, तपाईँलाई पनि भोलि पर्सि जनताले बढार्लान्। म दाजुलाई यही भन्छु, यहाँबाट दाजुलाई अरू कुरो भन्दिनँ। म तपाईँको जस्तो राजनीति गर्न पनि जान्दिनँ, म माननीय पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, मलाई प्रधानमन्त्री चाहिए पनि होइन।
आउनुहोस्, यो लडाइँ जितौँ, तपाईँ नै खानुहोस् प्रधानमन्त्री, म बनाइदिउँला तपाईँलाई प्रधानमन्त्री, मलाई चाहिएको छैन। नागरिकले दुर्गा प्रसाई तैँले छोड्नु हुँदैन भन्यो भने मेरो घर गएर त्यतिखेर म सोचौँला, नभए मैले प्रधानमन्त्री हुन्छु, सांसद हुन्छु भनेर मैले यत्रो खर्च गरेको होइन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि मलाई धेरैजना साथीहरूले लोन लिखा, पैसा ब्याङ्कको मिना हुन्छ, मेरो ब्याङ्कको पैसा मिना गर्नु पर्दैन, किनभने मैले धितो राखेर सम्पत्ति लिएको, ठगेको होइन। मैले पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर ब्याङ्कले लान्छ। यसमा मलाई त्यो जिस्काउनु पर्दैन झोलेहरूले। म उहाँहरू सबैजनालाई, राष्ट्रवादी शक्तिहरू, म राजेन्द्र दाई, धवल दाईदेखि लिएर कमल थापा दाई, केशरबहादुर विष्ट, त्यो राजावादी सन्तोष, राजावादी मनोज सापकोटा, राजावादी हाम्रो पशुपति खड्का, जति हुनुहुन्छ विष्णु राजावादी, सबैलाई एक ठाउँमा आएर चैत 15 गतेदेखि हुने जनविद्रोहको घोषणा सभा र जनविद्रोहलाई जनताले गर्ने विद्रोह हो। यो जनताले विद्रोह गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ भन्छ। यो विद्रोहमा साथ दिनको लागि आज हामीले यो पर्चा हामीले यो हेर्नु होला तपाईँहरूले, First Nepal, first Nepal, first Nepali, यो पर्चा हामीले एक घर एक पर्चा, एक व्यक्ति एक पर्चा, यो चुले निम्तो 15 गतेलाई। यति गर्दा पनि अब काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर साथै नेपालभरिका नागरिकहरू जो जहाँ छन् काठमाडौँ आउन सक्ने, आफ्नो पैसा खर्चमा आउने, लड्ने आफ्नो लागि, तपाईँहरूको घर जग्गा जमिन जोगाउने हो, मेरो होइन।
भन्न खोज्नु भयो।
होइन होइन, यस्तो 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 राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, ए राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, राजा भनेको राजै हुन्छ।
अनि कतिपयले त त्यो भन्छन् नि तपाईँहरूको,
त्यो नबुझेको। राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, किङ भनेको नि के हुन्छ तपाईँलाई थाहा छ? बाघ भनेको जहिले बाघ हुन्छ क्या, बुझ्नुभयो?
तपाईँले राजा
यहाँ सुन्नु न, तपाईँलाई म भनौँ न, यत्रो दल यत्रो शक्ति जम्मै होइन, राजा यिनीहरू नाच्नु र राजा हिँड्नुमा त फरक रहेछ नि त। राजा बोलेको छ, एउटा राजा बोल्नु भएको छ, एउटा राजाको प्रेस रिलिज आउँदा, एउटा बोल्दाखेरि फागुन 6 गते देशवासीका नाममा सन्देश दिँदाखेरि यिनीहरूको मथिङ्गल हल्लिएको छ त। राम्रो काम गरेको भए मथिङ्गल हल्लिन्थ्यो। त्यो राजालाई बोल्न बाध्य र दुर्गा प्रसाईलाई विद्रोही कसले बनाएको भन्दा यिनीहरूले हो नि त। यो प्रश्न त यिनीहरूलाई गर्नुहोस्। र हामीले नि त्यस्तो खालको केही खोजेको होइन, यिनीहरूको विकल्प खोजेको। गणतन्त्रको विकल्प अरू केही हुन सक्दैन भन्छ। गणतन्त्रको विकल्पै भनेको राजतन्त्र हो, राज संस्था हो। गणतन्त्रको विकल्प भनेको दुर्गा प्रसाई हो। गणतन्त्रको विकल्प भनेको गणतन्त्र फ्याँकेर नयाँ व्यवस्था ल्याउने हो, राजा सहितको।
जसले तपाईँ
बुझ्नुभयो? उहाँको जिजीले आर्जेको मुलुक हो कि त्यही हुन्छ। मेरो सम्पत्ति नि मेरो नातिले मुलुक नगरे तपाईँले मुज गर्ने क्या कुरा गर्नुहुन्छ तपाईँ? मैले गरिदिएको, मैले जोडिदिएको सम्पत्तिमा मेरो नातिले त मोज गर्छ त, कस्तो खालको कुरा गर्नुहुन्छ? मेरो साथ नातिले त राज गर्छ त, कि तपाईँले गर्नुहुन्छ हौ? यही तपाईँले गर्दै हुँदा त बिग्रियो त यहाँ। कुरो बुझ्नु भएन? बिग्रेको यही हो। कुरो ठिक होइन?
देशको सम्पत्ति एउटाको व्यक्तिको मात्रै हुन्छ र एउटा
किन देश एउटै व्यक्तिले त हिजो आर्जन गरेको नि। के त्यतिखेर केपी ओलीका बुवाले गरेको थियो, प्रचण्डका बुवाले गरेको थियो, शेरबहादुरका बुवाले गरेको थियो,